मतदानका एजेन्टहरू मात्रैमा फेरिदियौँ उनीहरूलाई हामीले। अब तिनीहरू अनुहारविहीन भए, अब उनीहरू कुनै रेसिस्ट गर्न सक्दैनन्। तपाईँ सम्झिनुहोस्, अब मालेकालको 32 साल 34 सालतिरको कार्यकर्ता हुन्थ्यो र नेताहरूको यो खालको चाहिँ जुन अँगाडाइ लिइरहेछन् नेताहरूले, यो अँगाडाइ हुन्थ्यो भने के गर्थे होला त्यति बेलाका कार्यकर्ताले? त्यस्तै माओवादीको 55 56 तिरको कार्यकर्ता हुन्थ्यो, त्यो स्पिरिट हुन्थ्यो भने आज नेतालाई मन नलाग्दाखेरि पार्टी थचक्कै बस्ने, जस्तो अहिलेको हाम्रो यस्तो लाजामर्दो स्थिति छ कि आज नेताहरू नबस्ने भनेपछि सकियो, अब कार्यक्रम छैन केही पनि देशलाई। अब उहाँहरूलाई मन लाग्यो बस्ने भनेपछि अब स्वाभाविक रूपमा हाम्रो यहाँको मिडियाहरूले पनि त्यही कुराहरूलाई बढी उचाल पछार गरिदिरहेको छ, होइन? र यसरी के भइरहेको छ त भन्दा हामी चाहिँ फेरि एउटा रिभाइभ गर्नुपर्ने, मतलब मार्क्सिजम भनेको के? मार्क्सिजम भनेको स्वाभाविक रूपमा यसलाई फेरिएको परिस्थितिमा, फेरिएको परिवेशमा, फेरिएको कन्टेक्स्टमा चाहिँ यसलाई जहिले पनि इन्टरप्रेट गरिराख्नुपर्छ, यसको फेरि व्याख्या गरिराख्नुपर्छ, फेरि यसको अनुसन्धान गरिराख्नुपर्छ, रिभिजिट गरिराख्नुपर्छ र यसमा संशोधन पनि गरिराख्नुपर्छ। अब यो संशोधन भन्ने शब्द अलिकति कम्युनिस्टहरूले हामीले रुचाउँदैनौँ, तर वास्तवमा भन्यो भने मार्क्सका जो शास्त्र थियो, मार्क्सको जो डक्ट्रिन थियो, र त्यो मार्क्सको डक्ट्रिनलाई लेनिनले संशोधन गरेकै हुन्। अब यहाँ धेरै विद्वान साथीहरू हुनुहुन्छ, सबलाई थाहा छ कि जति बेला लेनिन चाहिँ एकदम उत्साही भएर चाहिँ मार्क्सवादलाई रुसमा इम्प्लिमेन्ट गर्दै थिए, लेख्दै थिए, त त्यति बेला रोजा लक्जमबर्गले एउटा लेख लेखेकी छन्, यो तिम्रो मार्क्सवाद हो कि लेनिनवाद हो? किनभने त्यति बेला हाँसो उडाएको, किनभने लेनिनवाद भन्ने स्थितिमा लेनिनका कन्ट्रिब्युसनहरू पुगिसकेका थिएनन्, त हाँसो उडाइएको थियो। त भनाइ मतलब लेनिनले आफ्नो कन्टेक्स्टमा त्यो कन्टेक्स्ट हटाएर, लेनिनको समय हटाएर, लेनिनको अगाडि जुन च्यालेन्जहरू थियो त त्यो च्यालेन्जहरूलाई हटाइदिएर चाहिँ लेनिनलाई पढ्ने हो भने त त्यो त मार्क्सवादभन्दा धेरै अर्कै ठाउँमा छ लेनिनवाद त। त्यसैले अब हामीले पनि आफ्नो सन्दर्भमा हामीले आज जुन समस्याहरूको सामना गरिराख्नु परेको छ, जुन चुनौतीहरूलाई सामना गरिराख्नु परेको छ, यो स्थितिमा मार्क्सवादको फेरि इन्टरप्रिटेसन गर्नुपर्ने एउटा दायित्व निर्वाह गर्नुपर्ने बेलामा हामी चाहिँ नेताहरूका लहरमा, नेताहरूका भावनाहरूमा, नेताहरूका जायज र नाजायज चाहिँ आकाङ्क्षाहरूमा, ईर्ष्याहरूमा, कुण्ठाहरूमा त हामी त्यो बरालिरहेको स्थिति छ। त त्यसैले मैले भन्छु अब अहिले स्थायी समिति परीक्षामा छ। स्थायी समितिले पनि यही चाल देखाइरह्यो, अनुरोधै मात्रै गरिरह्यो, किस्तीमा लगेर उहाँहरूलाई तपाईँहरू बैठक बसिदिनुहोस्, बैठक बोलाइदिनुहोस् स्थायी समितिको भन्ने स्थितिमा यो रहिरह्यो भने त्यसको क्रेडिबिलिटी समाप्त हुन्छ र त्यो चिज सेन्ट्रल कमिटीमा आउँछ। अब सेन्ट्रल कमिटीले पनि खालि बैठक गरौँ भन्ने होइन, अब बैठक पनि उहाँहरूलाई माग गर्नुपर्छ, अध्यक्ष उहाँहरू। तर त्यो अब केन्द्रीय समितिले मात्र होइन, हेर्नुहोस् कम्युनिस्ट पार्टीहरू यस्तो सङ्कटको बेलामा पर्दाखेरि एउटा जिल्लाले पनि पहल गर्न सक्छ। कतिपय देशमा उदाहरण छ, हिजो पनि त कोशी प्रान्तीय कमिटीको अन्तर्गत रहेको झापा जिल्ला कमिटीले झापा सङ्घर्ष सुरु गरेको थियो। त झापा सङ्घर्ष आर्म स्ट्रगल चाहिँ सुरु गर्न मिल्ने, राजनीतिक सङ्घर्ष सुरु गर्न नमिल्ने भन्ने हुँदैन। त दुई तिनवटा जिल्ला समितिले आफूलाई कोअर्डिनेट गरेर पनि पार्टीलाई बचाउने अभियान सुरु गर्न सक्छन्। तर अहिले पनि हामी सबैको ध्यान चाहिँ स्थायी समितिमा छ, किनभने हामीसँग मन मिल्ने, हामीसँग एकदम खाइ खेली हुर्केका साथीहरू त्यहाँ हुनुहुन्छ र हामीलाई लागिराखेको छ कि त्यहाँ स्थायी समितिमा भएको घनश्याम भुषाल, स्थायी समितिमा रहनुभएको हाम्रो वर्षमान पुन, स्थायी समितिमा रहनुभएका हाम्रा शङ्कर पोखरेल, हाम्रा प्रदीप गेवाली, के उहाँहरूले आफ्नो राजनीतिक भविष्य सोच्नुहुन्न कि दुईटा नेता विशेषको अब त्यसैमा सती जानुहुन्छ त? अब मेरो भनाइ के छ त भन्दाखेरि अब एउटा कुरा अलिकति मलाई यहाँ तपाईँहरूसँग सेयर गर्न मन लाग्यो कि यो उत्तराधिकार भन्ने कुरा यो कम्युनिस्ट पार्टीमा सबभन्दा गडबड भएको कुरा यो उत्तराधिकार भन्ने कुरा छ। यो लेनिनले पनि गल्ती गरे, लेनिनको एउटा गम्भीर गल्ती चाहिँ उत्तराधिकारी घोषित गर्नु, किनभने मार्क्सकै एउटा परम्परा थियो कि हिगेलको चाहिँ उत्तराधिकारीको रूपमा मार्क्सलाई बुझ्छौँ हामी। हिगेलसँग ठ्याक्कै कुरा मिल्दैन मार्क्सको, तर मार्क्स नै वास्तवमा हिगेलका उत्तराधिकारी हुन्, जायज उत्तराधिकारी हुन्। त्यस्तै उत्तराधिकारी भनेको शिष्य होइन। तपाईँको हरेक कुरामा, तपाईँका सही र गलत कुरामा साथ दिने मान्छे तपाईँको कार्यकर्तै हुन सक्दैन। तपाईँका गलत कुराहरूमा पनि जिउ मिलाउनेहरू त कार्यकर्तै हुन सक्दैनन्, ती त तपाईँका दास हुन्छन्। तपाईँ आफ्नो पछाडि दासको फौज छोडेर जान चाहनुहुन्छ कि क्रान्तिकारी उत्तराधिकारी छोडेर जान चाहनुहुन्छ? त माओ सेतुङको पनि त्यही भयो। माओ सेतुङले पनि गल्ती गरे। त जस्तो एउटा भनाइ छ, मैले एउटा रमाइलोको निम्ति भन्छु कि माओ सेतुङले लिन प्याओलाई उत्तराधिकारी घोषित गरे। यो उत्तराधिकारी भनेको त त्यो उत्तराधिकार दिने मान्छे मरेपछि हुने हो। अब भइदियो के भने लिन प्याओलाई ट्युबरक्लोसिस लाग्यो, क्षयरोगले समात्यो। त्यति बेला यो टिबी भन्ने रोग चाहिँ असाध्य मानिन्थ्यो। टिबी लागेपछि हतपति मान्छे बाँच्दैन थियो र लिन प्याओ चाहिँ सेनेटोरियममा जानु पर्यो। त कतिपय पश्चिमी लेखकहरूको भनाइ के छ त भन्दा त्यो सेनेटोरियममा नै ऊ चाहिँ डिप्रेसनको शिकार हुन थाल्यो। अब माओ सेतुङको उत्तराधिकारी भनेको आफू पहिला मर्ने भइयो, कहिले आउने अधिकार? त त्यसले गर्दा हडबडाएर चाहिँ उनले एउटा एडभेन्चर गरे भन्ने खालको चर्चा सुन्न पाइन्छ। त्यसैले नेपालको राजनीतिमा पनि मान्छेको उमेर हेरेर, मान्छेलाई लागेको रोगको आधारमा अब म उत्तराधिकारी हुन्छु भन्ने यो सोच्नु नै गलत हो। किनभने उत्तराधिकारीलाई पहिला रातो झन्डा चढाएर मात्रै जाने हुन् कि उनीहरू, पहिला उत्तराधिकारी नै जाने हो कि? त्यसैले अब यी सबै साथीहरू जुन आन्दोलनमा छन् त ती साथीहरूको एउटा लिटमस टेस्ट भन्छ नि अङ्ग्रेजीमा, एकदमै कठिन परीक्षा अहिले भइरहेको छ। त त्यसपछि परीक्षा हाम्रो सुरु हुन्छ जो सेन्ट्रल कमिटीमा छौँ। अब भलै त्यो सेन्ट्रल कमिटी कति निर्वाचित कति वैध यो तमाम कुरा छ, तर अब मानेकै छ। अहिले पनि मलाई साथीहरूले केन्द्रीय समितिमा नि हुनुहुन्छ भन्नु हो होइन, अब त्यो केन्द्रीय समिति कहाँ छ थाहा छैन, तैपनि अब त्यसैले मुख्य कुरा के हो भने जुन अब म यसलाई अलिकति समाप्त गरौँ कि अब व्यक्ति विशेषलाई स्वाभाविक रूपमा हाम्रो जतिसुकै उनीहरूसँग प्रेमपूर्ण सम्बन्ध भए तापनि, जतिसुकै लालित्यपूर्ण, जतिसुकै चाहिँ एकदम रागात्मक सम्बन्ध भए पनि मुख्य कुरा त आन्दोलनको कुरा हो। त्यसैले हामीले अहिले जुन हाम्रा स्वार्थ समूहहरू बनाएका छौँ, यो स्वार्थ समूहहरूबाट हामी बाहिर निस्कन सक्नुपर्छ हामी सबैले। किनभने मैले देख्छु अहिलेकै विभाजनमा हेर्दाखेरि पनि, अहिलेकै विभाजनमा पनि सबैतिर असाध्यै लोभलाग्दा मान्छेहरू पनि छन् र सबैतिर कम्युनिस्ट पार्टीभित्र आउन नहुने मान्छे विजातीय तत्त्व पनि प्रवेश गरेका छन्। र त्यसो हुनाले अहिले उहाँहरूको खेलमा चाहिँ धेरै रफ खेल देखा परेको कारण के पनि हो भन्दाखेरि सबैले आफ्नो पालोमा एकछिन सम्झिनुहोस्, पार्टी प्रणालीलाई अमर्यादित गरेका छन्। जस्तो राजदूत बनाउने बेला भयो भने पार्टी कमिटीलाई सोधिँदैन, यहाँका हाम्रा प्रदेश कमिटीहरूलाई सोधिँदैन, श्रीमतीलाई सोधिन्छ, त्यो भान्जी ज्वाइँ साँच्ची के गर्दैछन्, तेरो बहिनीको श्रीमानले कति पढे अरे। यस्तो भएपछि अनि स्वाभाविक रूपमा मोरल एथोरिटी छैन। एकको विरुद्ध अर्को हाबी हुनका निम्ति एकले अर्कोलाई त्यहाँ नटेरेको जस्तो देखिन्छ नि त अहिले हाम्रा नेताहरूको। त्यो एकले अर्कोलाई नटेरेको के भन्दाखेरि मोरल्ली कोही पनि माथि छैन। त्यसैले हामी तपाईँहरूले के भन्नुपर्छ भन्दाखेरि दिल्लीमा सधैँभरि कङ्ग्रेसको शासन हुँदाखेरि पनि तल्लो तहमा चाहिँ बीजेपी जहिले पनि जितिरहन्थ्यो, बीजेपीले जितिरहन्थ्यो त्यहाँको महापौरहरू, त्यहाँका वडाहरू, त्यहाँका विभिन्न कमिटीहरू। र त्यसरी गढेको काङ्ग्रेस र बीजेपीलाई उखाल्नका निम्ति, विकल्पको राजनीति त्यहाँ छिराउनका निम्ति यदि त्यहाँका मुख्यमन्त्री छन् केजरीवाल, मनिष सिसोदिया, यिनीहरूले मात्रै प्रयत्न गरेको बीजेपी र काङ्ग्रेसलाई हटाउन सक्दैनथे, त्यो ठाउँ खाली गर्न सक्दैनथे। त्यसका निम्ति उनीहरूले सेनाको जागिरबाट हलदार भएर छोडेको, हिन्दी पनि राम्रो नजान्ने, एउटा मन्दिरको धर्मशालामा बस्ने, ती चाहिँ जाउलो पकाएर खाने र त्यही नै चाहिँ गम्छा ओछ्याएर गुन्द्री ओछ्याएर चाहिँ सुत्ने अन्ना हजारे भन्ने मान्छेलाई ल्याएर देखाइदिए। दिल्लीमा त्यो अन्ना हजारे देखिसकेपछि त्यो सबैभन्दा भारी साबित भयो। त्यो नेहरू गान्धीको परम्परा, आरएसएस, बीजेपी सबैभन्दा ऊ भारी साबित भयो। र त्यसले गर्दाखेरि अहिले मोरल्ली कोही पनि एउटा एथोरिटी नलिएको स्थितिमा मोरल्ली को भन्दा को बलियो भन्ने स्थिति समाप्त हुँदै गएकोले गर्दाखेरि पनि हाम्रो पार्टीको अब नैतिक रूपले बलियो मान्छेहरूको कमीले पनि हो। त्यसो हुनाले हामी कार्यकर्ताले सिकिराख्नुपर्ने कुरा यो पनि रहेछ कि राजनीतिक लडाइँहरूमा सबभन्दा बढी काम गर्ने कुरा पैसा कति जम्मा गरेको छ त्यसले काम गर्दैन रहेछ, किनभने बासी पैसा खर्च गर्दैन कसैले। हामीले राजनीतिमा देख्छौँ बासी पैसा कोही खर्च गर्दैन र यसले त अब धनी भइसक्यो, यसले त धेरै कमाएको छ, अब फेरि गर्दैन होला भने फेरि गरिहाल्छ भ्रष्टाचार। त्यसो हुनाले सबभन्दा बढी चाहिने तागत चाहिँ मोरल एथोरिटी रहेछ। त्यसैले अब भोलि अब हामीले नै वास्तवमा यसलाई सही ठाउँमा लान सकेनौँ भने जनताले त स्वाभाविक रूपमा आफ्नो आक्रोश यो विसङ्गतिका विरुद्ध, यो अन्यायका विरुद्ध, यो अभावको विरुद्ध त उठ्छ उठ्छ। त उठ्दाखेरि उसले कोही अन्ना हजारे पाए अन्ना हजारे लिएर आउला, अन्ना हजारे नपाए आफै आउला, तर आउँछ। तर कोसिस गरौँ, हामी यो पार्टीको यो आन्दोलनको कार्यकर्ता, हामीले अब वर्षौँ यसमा बिताएको, हाम्रो परिचय नै यसैमा बनेको छ। त्यसै हुनाले हामी कोसिस गरौँ, हाम्रा नेताहरूलाई भनौँ कि तपाईँहरू अहिले एकछिन स्वार्थ समूह छोडिदिनुहोस्, अब घनश्याम भुषाल पनि बस्नुहोस्, प्रदीप गेवाली पनि बस्नुहोस्, विष्णु रिमाल पनि बस्नुहोस्, वर्षमान पुन पनि बस्नुहोस् र यो संस्थालाई जीवित बनाउने कोसिस गर्नुहोस्। अब उताबाट आदेश भएर यसले जीवन पाउने कुरा चाहिँ फेरि उहाँहरूलाई मन नलाग्ला, भोलि अर्को आदेश गरिदिनु होला। त्यहाँ व्यक्तिमा भर परुन्जेल उहाँहरू नेता हुनुहुन्छ, उहाँहरूले इतिहासमा केही भूमिकाहरू मतलब महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूका कमजोरीहरू पनि बाहिर आएका छन्। तर अब उहाँहरू अहिलेको स्थिति हेर्दाखेरि बिस्तारै असान्दर्भिक हुँदै गए जस्तो देखिन्छ। र त्यसो हुनाले अब नयाँ स्थितिमा राजनीतिलाई अपडेट गर्न कोसिस सकियो भने यो आन्दोलन अगाडि जान्छ, नत्र भने यो चाहिँ एउटा भनौँ दुर्घटनाको शिकार बन्छ। अब फेरि पछि म थप कुरा गर्छु।
धन्यवाद राम दाई। अब हामी सोलुतिर अगाडि बढ्न चाहन्छौँ। सोलुबाट हामीसँग गणेश कुमार राई जोडिरहनु भएको छ। गणेश कुमार राई जो लगभग 13-14 वर्षको उमेरदेखि नेकपा माओवादीको जनयुद्धमा जोडिएर आज यहाँसम्म आउनु भएको छ। र उहाँको आफ्नो अनुभवसहित उहाँले कम्युनिस्ट आन्दोलनमा आफ्नो त्यो उमेरदेखि अहिलेसम्म आउँदाको समयसम्म देख्नु भोग्नु भएको यो छोटो समयमा पनि जुन खालको उहाँले जो छलकातहरू देख्नुभयो, यो।